घर
घर जा त अहिले।
घर जा, घर जा।
घाम छ? घाम त अब घामै हुने भयो त। अचार यार, कुत्ते यार, यस्तो हुन्छ त यार।
स्टाइलको मोजा हेर्नु न मैले। जाडोसम्म लाउने मोजा आउँदैन, कसैले बोलिरहेको।
घाम जाडो भएछ तँलाई त।
चप्पल छैन नि, त्यही भएर हो के। मोजा लगाएर दुख्यो। चप्पल पनि किनेन नि त, त्यही भएर। ए मम्मी, के साह्रो भएको।
त रोयो त।
यो त खसम ठुलो पराठा लिएर आउँछु है।
ए अचार उ भइगयो यार। ठुलो पराठा आइगयो फेरि।
सबै पिठो चुल्थ्यो।
हँ?
सबै पिठो पोख्यो त के।
ओहो।
अच्छा मम्मा। ए मम्मा, बचाऊ।
यतिकै खामला है, 14 14।
हुन्छ। ए।
पानी खाएर घुरघुरु।
घुरघुरु पानी खाएर पेट दुख्यो।
घुरघुर होइन, त्यो तलको आरुको बोटबाट आरु नतानेर खाएछ है। आरु खाइस् भने तँलाई फेरि पेट दुख्छ फेरि, थाहा छ कि छैन?
किन अझ पानी खानु पेट दुख्छ?
आरु खान्छ कि यसले?
अझ घुतु घुतु गरे अझ।
म भात ल्याइदिनु म यहाँ।
यो त दाल पिरो हुन्छ कि अघि।
पखाल्नुपर्छ अलि।
तपाईँले पानी ज्यादा हालिदिनुपर्छ।
केही न, घरकोलाई त। यसो भात हो यो चाहिँ, भात। तल के छ, केही छैन। यस्तो घाम छ त यार, मान्छे पुरै मान्छे भया मान्छे मर्ला जस्तो घाम छ।
टक्क मर्छ मान्छे।
यति यति फाल्ने होस्।
नै, हल्लाउनु परेन। खाने त पारै खान्छु क्या, किन चिन्ता मान्नु कि त। खाने चिज त पारै खान्छु नि। खान्छु। यस्तो अङ्कलको बेला नि एउटा प्याज कसले हाल्छ? पिठोमा हात यस्तो छ। यो हात धुनु पायो भने पिठो।
लसुन निकालाउने हो। पानीले झ्वाइँ पारिदिने हो क्या।
कहाँ पानीले पारिला हो। लसुन राखेको छु, प्याज राखेको छु। टमाटर पाक्ला।
जल्यो यार।
यति हाल्यो टमाटरै पाक्दैन।
हालिदिनु त्यसैमा।
त्यत्रो नुन हालेको छु।
वाह वाह वाह।
भात पाक्यो भने म यहाँ ल्याइदिनु।
कसलाई ल्याइदिने हो कि भात पाक्यो भने?
मलाई मात्र भने गोठलाई।
त्यो गोठलास भने त जरमा हाल र मम्मीले। यस्तो त होला नि। अरू हाल्ने हो पानी।
दाल तयार भयो।